धुर्मुसले सामाजिक सञ्जालमा लेखेको 8 पेज लामो विवरण पढ्न जाँगर नभएकाहरूले त्यसलाई सुनाइदिन अनुरोध गर्नुभएको छ।
हाम्रा धुर्मुस अर्थात् सीताराम कट्टेल यतिखेर नेपालमा छैनन्, उनी सुटुक्क अमेरिका पुगेका छन्।
धुर्मुस सुन्तली अमेरिका भागेको विषयमा विभिन्न समाचारहरू आएका र उनले भनेका भनाइहरू के कारण पत्यारिला छैनन् भनेर 5 विषयमा मैले चर्चा गरेको थिएँ। उनले निकै लामो स्ट्याटस लेखेको हुनाले ती स्ट्याटस पढेर बस्न फुर्सद नहुनेहरूले त्यसलाई वाचन गरिदिन अनुरोध गर्नुभएको थियो। तर उनको स्ट्याटस साँच्ची नै लामो भएको हुनाले उनले अमेरिका जानुको कारण के हो भन्ने बारेमा प्रश्न पारेको छोरीको बिरामीको बारेको भाग मात्रै म यहाँ प्रस्तुत गर्दैछु।
अमेरिकाको पनि फ्लोरिडामा छन् धुर्मुस, त्यो पनि सपरिवार। त्यसो त भन्नेले त केसम्म पनि भनेका छन् भने नि धुर्मुस परिवारले अमेरिकाको ग्रिन कार्ड समेत लिइसकेका छन् रे। अब उनी उतै बस्ने दावा मात्र छैनन्, ग्यास स्टेसन र लिक्वर सपमा समेत उनले ठूलै लगानी गरेको समेत अनुमान गरिएको छ।
के अरे चितवन जिल्ला अदालतमा म फेस गर्न जाने प्रत्युत्तर फर्काएको छ धुर्मुसकै थाप्लामा। अब विद्युत प्राधिकरणको बकौदा चाहिँ जो 18 करोड 43 लाख मध्येको 10,89,000 चाहिँ मिटर बक्सा हामीले थाहै नदिकन नामसारी गएर महानगरपालिकाले लिएको छ। नामसारी किनभने त्यहाँ ठेकदारले काम गर्नु थियो, ठेकदारले बिजुली बाल्नु थियो। त्यतिखेर यो कानुन दफा हेरिएन, सबै चिज पुर्याइएको छ। किनभने म सहनशील मान्छे हो, सही भरतपुरको बारेमा नराम्रो नभनौँ भन्ने थियो। भरतपुर भनेको भरतपुरवासीहरूसँग मेरो कुनै दुःख छैन, महानगरपालिकासँग।
त्यसबाहेक उनले चन्दा सङ्कलन गरेर चितवनमा निर्माण गरिरहेको गौतम बुद्ध क्रिकेट रङ्गशालाको बारेमा निकै लामो स्ट्याटस लेखेका छन्, जसमा विभिन्न विवादास्पद कुराहरू छन्, जसको बारेमा मैले यसअघि पनि बेला बेलामा चर्चा गरिसकेको छु। त्यसैले त्यस भागलाई छोडेर उनकी छोरीको बारेमा मात्रै म यहाँ उनले लेखेको स्ट्याटसको पूर्ण पाठ प्रस्तुत गर्दैछु। उनले लेखेका छन्, केही समय अघि मात्र हामीले आफ्नो एकमात्र छोरी सुबिहानीको शारीरिक समस्या सार्वजनिक गर्यौं, जुन अहिलेसम्म लुकाएर राखेका थियौं। अहिले हामी बाध्य हुनु परेको हो यो विषय बाहिर ल्याउन, किनकि रङ्गशालाकै उल्झनले छोरीलाई उपचारको लागि लैजान ढिलाइ भइसकेको थियो। म सिंहदरबार परिक्रमा गरिरहँदा छोरीको स्वास्थ्य क्रिटिकल बन्दै गयो। जन्मेको 16 दिनदेखि मेनिन्जाइटिस जस्तो प्राणघातक रोगको शिकार भएसँगै घुँडाको हड्डीमा समेत इन्फेक्सन भएर दाहिने खुट्टाको घुँडाको कुरकुरे हड्डी कीटाणुले खाइदियो। उनको हाइट जति समय बढ्छ त्यति समयसम्म डाक्टरको निगरानीमा राखेर उपचार गर्नुपर्ने भन्ने डाक्टरको सल्लाह अनुसार पाटन हस्पिटलमा एक महिना बसाइसकेर 12 वर्ष अगाडि घर फर्केका थियौं। अब छोरी फागुनमा 13 लाग्छिन्। अहिले छोरीको दाहिने खुट्टा देब्रे खुट्टाभन्दा 7 सेन्टिमिटर सानो छ। उनी 4 वर्षको हुँदा उनको दाहिने खुट्टा बाङ्गो भएर नबढोस् भनेर साइडबाट बढ्ने हड्डी रोक्न दाहिने घुँडामा अपरेसन गरेर भित्र स्टिल राखिएको थियो, जुन स्टिल निकाल्न अनि छोटो खुट्टाको हड्डी तन्काउने उपचारको लागि 3-4 वर्ष ढिला भइसकेको थियो। अहिले उनलाई हिँड्नमा धेरै समस्या भइसकेको, हिप जोइन्टमा उठ्दा बस्दा दुख्न थालेको छ। यो हड्डी तन्काउने उपचार लामो अनि एकदम कष्टकर छ। बाबु आमाको लागि सन्तानभन्दा ठुलो के हुन्छ? आफ्नो छोरीले अरूको छोराछोरी जस्तो कुद्न र खेल्न नसक्दा बाबुआमाको मन कति विचलित होला। त्यसैले सबै कुरा थाती राखेर केही समय छोरीको उपचारको लागि हामी अमेरिका आएका छौँ। यहाँ ल्याउनुको पनि अर्को पृष्ठभूमि छ। छोरीलाई हामीले नेपालमा थुप्रै अस्पतालमा लग्यौँ, भारत पनि पुर्यायौँ। सबैले यसको सबभन्दा सुरक्षित उच्च प्रविधि सहितको उपचार अमेरिकामा हुने सुझाव दिनुभयो, तर हाम्रो आर्थिक हैसियतले अहिले यो सम्भव थिएन। नेपालमा कलाकारिता गर्न पनि नसक्दा र बाँच्न सक्ने कुनै आधार नभेटेपछि मर्ता क्या कर्ता भन्ने स्थितिमा हामी 3 वर्ष अघि अमेरिकाको एक्स्ट्रा अर्डिनरी ग्रीन कार्डका लागि आवेदन गरेका थियौँ नेपालबाटै। यो विभिन्न विधाका असाधारण क्षमता भएकाका लागि दिइने स्थायी बसोबास अनुमति पत्र हो। यो कार्डमा आएपछि कम आम्दानी भएका बाबुआमाका बच्चाका लागि निशुल्क उपचार सुविधा हुने रहेछ इन्सुरेन्स मेडिकेड मार्फत। यसअघि कुञ्जनाको कोखमा रहेको हाम्रो दोस्रो बच्चा स्ट्रेसकै कारण खेर गएको थियो। भएकी एकमात्र सन्तानको हकमा हामीले कुनै जोखिम लिन चाहेनौँ। उनको स्वास्थ्य र सुरक्षित भविष्यका लागि अमेरिकाको एक्स्ट्रा अर्डिनरी एप्लाई गर्ने निर्णय लिएका थियौँ। आवेदन गरेको 2 वर्षपछि पोहोर साल हामीले भिसा पायौँ, तर भिसा हातमा परेको दिन हामी खुसी हुन सकेनौँ, बरु भक्कानिएर रोयौँ।
कारण यो हाम्रो रहरको निर्णय थिएन। हामी परिस्थितिको दास बनेका थियौं। गत वर्ष हामी अमेरिका आयौं। अमेरिका आउने जाने खर्चको जोहो गर्न कुञ्जनाले आफ्नो भएको सबै गरगहना बेचिन्। आएकै एक महिनामा म रंगशालाको कामले सिंहदरबार धाउन फर्किएँ। रंगशालाको दलदलबाट बाहिर निस्किएर मात्र हामी छोरीको उपचारको लागि अमेरिका जान चाहन्थ्यौं। भरतपुर महानगरपालिका र संघीय सरकारलाई छोरीको उपचारको लागि बाहिर जानुपर्ने भएकाले हामीलाई छिटो यो भारीबाट मुक्ति दिलाइदिनुस् भनेर पटक पटक अनुरोध गरेका थियौं, तर सबै प्रयास लगाउँदा पनि कुनै उपाय लागेन। निराशा मात्रै हात पर्यो। त्यसैले हामीले छोरीको ज्यान जोखिममा नपरोस् भनेर समस्यालाई थाँती राखी अहिले अमेरिका आउन बाध्य भयौं। यो बाध्यतालाई सबैले बुझिदिनु हुनेछ भन्ने आशा गर्छु। हामी भागेको होइन, छोरीको उपचार सम्पन्न भए पश्चात नेपाल फर्किनेमा कुनै सन्देह छैन। छोरीको उपचार पश्चात हामी नेपाल फर्किएर अब कलाकारितामै रम्न चाहन्छौँ। तर रंगशालाको उल्झनबाट मुक्ति नपाउँदासम्म हामीले नेपालमा न काम गरेर खान सक्ने न चैनसित निदाउन सक्ने अवस्था रह्यो। हाम्रो यही चाहना छ कि रंगशालाको समस्या समाधान भएर हामीले नेपालमै कलाकारिता गरेर बाँच्न सक्ने अवस्था बनोस्। हामी अमेरिका आएको विषयलाई लिएर भ्रामक प्रचारबाजी र हल्लाको व्यापार पनि सुरु भइसकेछ, जुन कुरा हामी सार्वजनिक गर्ने नै थियौं। अहिले हामी नितान्त छोरीको उपचारमा केन्द्रित थियौं। छोरीको उपचारको प्रक्रिया पनि सुरु भएको छ। हामी निरन्तर अपडेट पनि गर्नेछौँ। न त हामीले अमेरिकामा कुनै व्यवसाय सुरु गरेका छौँ, न त कुनै लगानी नै छ। भ्रमको खेती गर्नेलाई धन्यवाद भन्नुबाहेक हामीसँग अरू कुनै शब्द छैन। अत भ्रामक प्रचारबाजी र हल्लाको पछि नलागिदिनु हुन सबैलाई विनम्र अनुरोध गर्दछौँ। दूरीका हिसाबले टाढा भए पनि हामी तपाईहरू बीचमै छौँ। सामाजिक सञ्जालले हामीलाई निरन्तर जोड्ने नै छ। अहिलेलाई हामी छोरीको सुरक्षित र सफल उपचारको लागि यहाँहरू सबैको आशीर्वाद चाहन्छौँ। मुख्य कुरा हामीलाई रंगशालाको समस्याबाट मुक्ति दिएर कलाकारितामा फर्किने वातावरण राज्यले सिर्जना गरिदियोस्। नेपाल सरकारलाई हाम्रो विनम्र अनुरोध। धुर्मुस सुन्तलीकी छोरीको शीघ्र स्वास्थ्य लाभको कामनाको साथसाथै उनको उज्जवल भविष्यको लागि पनि धेरै धेरै शुभकामना छ। धुर्मुसले लेखेको स्ट्याटसको बारेमा तपाईँ के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
म हात जोडेर माफी चाहन्छु सम्पूर्ण सहृदय मनहरू जसले दिल खोलेर सहायता गर्नुभयो, यहाँहरूको सहायतामा मैले काहीँ कतै पनि तपाईँहरूको मन दुखाएको रहेछु भने पनि माफी चाहन्छु र म बिन्ती गरेर भन्छु, मलाई न्याय देऊ सरकार। यो 5 वर्ष म सासले मात्रै हिँडेँ के, र म बाँचेँ भनेदेखि यो चिज चाहिँ मैले एक दिन पुष्टि हुन्छ काहीँ न काहीँबाट, किनभने म गलत थिएन। मलाई त जुनसुकै मेसिन ल्याएर जाँच्दा पनि मेरो हृदय सफा छ। मैले गरेको चिज देशको लागि गरेको, खेलाडीहरूले आज यसरी चाहिँ विश्वमा आफ्नो शिर उच्च बनाउने काम गर्नुभएको छ, देशको शिर उहाँहरूको एउटा मन्दिर बनाउँदाखेरि त्यो पवित्र मन्दिर बनाएको हुँ मैले, त्यो भगवान्ले मलाई चाहिँ त्यो न्याय दिनुहुन्छ भनेर लागेँ। र जे जति आरोपहरू लागे त्यसमा काहीँ पनि सत्यता छैन। न त मेरो स्विमिङ पुल सहितको घर छ, न त मेरा दुई दुईवटा गाडी छन्। मेरो त भएको गाडी पनि यो 18 करोड 43 लाख मध्ये टिडिएस 26 लाख तिर्नुपर्ने थियो, त्यही गाडी बेचेर टिडिएस तिरेर म विगत 2 वर्षदेखि कहिले इनड्राइभ पठाउ बाइकमा, कहिले चाहिँ एकजना सहयोगी भाइको बाइक चढेर हिँड्छु। अनि अब भाइको पनि त्यही अवस्था छ।